2081 सालमा अहिले ब्रोइलर कुखुरा पालन गर्ने किसानहरूको सङ्ख्या बढ्दो क्रममा छ। धेरै जस्तो किसान साथीहरू अब कुखुरा पालनतिर लागिरहनु भएको छ। धेरै जस्तो साथीहरू कृषि पेसामा आबद्ध भइरहनु भएको छ। र कुखुरा पालनमा लाग्नु अघि यदि तपाईँले त्यसबारे अध्ययन नगरिकन पैसा कमाइ हुन्छ, कुखुराको रेट बढेको छ भन्ने भरमा तपाईँ व्यवसायमा लागिरहनु भएको छ भने तपाईँ त्यसमा डुब्ने चान्स निश्चित हो। त्यही भएर अहिले मैले नयाँ किसान साथीहरूसित धेरै भेट भयो, जहाँ नयाँ नयाँ अहिले सुरुवात गर्न खोजिरहनु भएको छ, उहाँहरूलाई ज्ञान जिरो छ, तर व्यवसायमा पैसा लगानी गरेपछि पैसा आउँछ भन्ने सोचले मात्र लगानी गरिरहनु भएको अवस्था छ। जसले गर्दा यही अवस्थाले गर्दा धेरै किसान साथीहरूको बिजोग भइसकेको छ। धेरै लगानी डुबेर त्यसलाई छोडेर तपाईँको हेर्ने भने फेरि विदेश जान बाध्य या ऋण लागेको तिर्न र केही न केही तपाईँको अर्को पेसा गर्न बाध्य भइरहनु भएको अवस्था छ। त्यही भएर अहिले रेट बढेको छ भनेर हामी जुन हिसाबले अहिले यसमा लागि पनि परिरहेका छौँ हैन, यसबारे राम्ररी अध्ययन गर्न चाहिँ एकदमै जरुरी छ कि जतिपय किसान साथीहरू समस्या आइसकेपछि बल्ल आत्तिएर यताउता सोधपुछ गर्न थाल्नुहुन्छ कि तपाईँ समस्या नै नआओस् भनेर पहिले सोधपुछ गरेर नै तपाईँले कुखुरा पालनमा लागि पर्नु न। समस्या आइसकेपछि त त्यो समस्या आइसक्यो, तपाईँ त्यसमा घाटामा गइसक्नुभयो, डुबिसक्नुभयो, अब त्यो आत्तिएर के काम? त्यही भएर कुनै पनि व्यवसाय गर्दाखेरि हामीले त्यसको बारेमा अध्ययन हुन एकदम एकदमै जरुरी छ। त्यसमाथि हो भनेको कुखुरा साँचको चिज हो, यसबारे त हामीले त झन् हेर्ने भने आन्द्रा भुँडी सबै कुरो अध्ययन गर्न जरुरी छ क्या। त्यही भएर मैले धेरै त्यस्तो फर्ममा भिजिट गरेँ, जहाँ हेर्ने भने तपाईँको चल्ला खोरमा आइसकेको छ, चल्ला हुर्काउनुको लागि अब के गर्ने भनेर पनि सोध्नुभएको किसान साथीहरू पनि भेटेँ। ब्रोइलर कुखुरा पालनमा चल्ला ल्याएर खोरमा छोडिदिइरहनु भएको छ, अहिले त गर्मीको बेला छ, तातो दिनु पर्दैन होला भनेर यत्तिकै छोडिरहनु भएको छ क्या। त्यो भनेको पैसा लगानी गरिएको छ तर ज्ञान केही छैन। कुखुरा पालन गर्नु भनेको एकदमै जोखिमपूर्ण हो। यसमा त हरेक चिज तलमाथि, केही चिज पनि तलमाथि भयो भने चाहिँ तपाईँको हेर्ने फटाफट मर्न थाल्छन्, फटाफट केही न केही समस्या देख्न थाल्छ। त्यही भएर सम्पूर्ण जति पनि अहिले कुखुरा पालनमा आबद्ध भइरहनु भएको छ उहाँहरूलाई म के भन्न चाहन्छु कि पहिला त कुखुरा पालनको तपाईँले एबिसिडी सिक्न जरुरी छ कि तपाईँले एबिसिडी नै थाहा छैन, तपाईँ कुखुरा पालनतिर लागिरहनु भएको छ भने तपाईँ त्यसमा असफल हुने निश्चितै हो साथी। र यो कुखुरा पालनमा लगानी गर्दा चाहिँ एकदमै ध्यान दिनु होला। तपाईँले जताभावी संरचनामा कम्पाउन्ड गर्ने अनेक थरी गर्नेमा चाहिँ धेरै लगानी नगर्नु होला, थोरै लगानी गर्नुहोस् र कुखुरामा चाहिँ बरु बढी लगानी गर्नुहोस् क्या। कुखुराको सङ्ख्या बढाउनुहोस्, बरु कुखुराको सङ्ख्या बढाउनुहोस्, तर बाहिरी लगानी त्यो नचाहिँदो चिजमा कम्पाउन्ड गर्ने अरूलाई देखावटी लगानी चाहिँ कम गर्नुहोस् क्या। धेरै जस्तो मैले साथीहरू भेटेँ, उहाँहरूले देखावटी पुरै तपाईँको हेर्ने भने जालीदार, तपाईँको जाली महँगो महँगो जाली यताउता गरेर अनेक थरी देखावटीको लागि अनेक थरी गर्नुभएको छ, तर खोरमा भने कुखुरामा चाहिँ राम्ररी लगानी गरिरहनु भएको छैन। त्यस्तो किसान साथीहरू पनि मैले त्यस्तो साथीहरू पनि भेटेँ होइन। र हामीले लगानी कुखुरामा गर्छौँ, कुखुराले नै हामीलाई फिडब्याक दिने हो क्या। त्यो तपाईँले गरेको कम्पाउन्डलाई गरेको तपाईँको हेर्ने भने अनेक थरीको देखावटीले त्यसले तपाईँलाई फिडब्याक दिँदैन क्या। तपाईँ व्यवसायमा लागि पर्नुभयो होइन, लागि पर्दाखेरि चान्स हेर्ने भने 90% चान्स छ तपाईँ असफल हुनुको, 10% मात्र सक्सेस रेसियो छ तपाईँको नेपालमा कुखुरा पालनमा। मैले हेर्ने भने पोहोर सालको 2080को ग्राफ हेर्दाखेरि मात्र 10% कुखुरा पालन किसानहरू यसमा सफल हुनुभएको देखियो, 90% किसान साथीहरू यसमा घाटामा हुनुहुन्छ ब्रोइलर र लोकललाई राखेर चाहिँ। त्यस्तो सम्भावना भएको व्यवसाय छ। त्यसमा पनि हामी नजानिकन नबुझिकन होइन अल्लारे बचपना तरिकाले चाहिँ हामी काम गरिरहेका छौँ क्या। त्यही भएर म सम्पूर्ण जति पनि नयाँ अथवा पुरानो किसान साथीहरू हुनुहुन्छ, तपाईँहरू कुखुरा पालन सम्बन्धी पहिला चाहिँ जानकारी राम्ररी लिनुहोस्। कुखुराको खोर कस्तो ठाउँमा कसरी कस्तो बनाउने, चल्ला हालिसकेपछि त्यसलाई कसरी हुर्काउने, दबाई पानी भ्याक्सिनेसन दानाहरू कसरी दिने, यसबारे सम्पूर्ण एउटा चार्ट बनाएर लेख्नुहोस्। कोही तपाईँको यो फिल्डमा अनुभवी कोही छ किसानहरू अथवा पशु चिकित्सकहरू छ, उहाँहरूसित या कुनै त्यस्तै विज्ञहरू हुन्छ, उहाँहरूसित तपाईँ एउटा किताब कापीमा लेखेर राख्नुहोस् होइन। त्यसबाहेक तपाईँले गर्दा गर्दा केही समस्या आउँछ भने पनि कोही सल्लाह लिने व्यक्तिलाई तपाईँले फोन गरेर सोध्नुहोस् कि मैले यस्तो गर्दाखेरि यस्तो भयो र अब के गर्ने भनेर सोध्नुहोस्। हरेक छिनछिनमा तपाईँले सोधपुछ गरेर गर्नुभयो भने, एक लटलाई तपाईँले राम्ररी सोधपुछ गरेर गर्नुभयो भने त्यो लटले तपाईँलाई अर्को लट कसरी गर्ने हो भनेर सिकाउँछ क्या। तर यहाँ के भइरहेको छ कि हामीले नजानिकन नबुझिकन लगानी गऱ्यौँ, चल्ला हाल्यौँ, चल्लाहरूमा समस्या आइन्छ, समस्या आइसकेपछि यो ब्रोइलर कुखुरामा त झन् समस्या आइसकेपछि दबाई पानीले खासै छुँदै छुँदैन, दबाई पानीमा खर्च हुन्छ, कुखुराहरू मरेर हाम्रो लगानी उठ्दै उठ्दैन, हामी पहिलो लटमा घाटा हुन्छ, त्यसपछि हो यसमा त रहन्छ काम भनेर हामीले त्यसलाई छोडिदिन्छौँ र त्यो लागेको लगानी हाम्रो चुर्लुम्म डुब्छ।
त्यस्तो अवस्था धेरै भइसकेको छ क्या नेपालमा। त्यही भएर यो कृषि व्यवसाय, कुखुरा पालन व्यवसाय सजिलो छैन, लगानी धेरै छ, प्रतिफल थोरै छ, सम्भावना, प्रतिफलको सम्भावना पनि एकदमै थोरै छ। त्यही भएर सम्पूर्ण किसान साथीहरूलाई म के भन्न चाहन्छु कि यसमा हुँदै हुँदैन, तपाईँ गर्दै नगर्नु भन्न पनि खोजेको होइन मैले। सम्भावना मैले तपाईँलाई भने 10% सम्भावना छ, त्यो सम्भावना तपाईँ पुग्नको लागि तपाईँले कुन तरिकाले कतिको तपाईँले बुझेर त्यसलाई गरिरहनु भएको छ, कति त्यसमा आफू लागि परिरहनु भएको छ, त्यसमा पनि भर पर्छ क्या। जति दुःख गरेर जति तपाईँले जानकारी लिएर त्यसमा व्यवसाय गर्नुहुन्छ त्यति तपाईँलाई प्रतिफल आउने। तपाईँले हचुवातालमा पैसा फालेको भरमा चाहिँ त्यसबाट प्रतिफल आउँदैन। र सम्पूर्ण नयाँ किसान अथवा पुरानो किसान साथीहरूलाई म के भन्न चाहन्छु कि यदि हजुरलाई कुखुरा पालन सम्बन्धी केही जानकारी चाहिएको छ, जे पनि जानकारी, जुनै बेलामा पनि जानकारी चाहिएको छ, भिडियोको तल दिएको नम्बरमा हजुरले म्यासेज गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ र डाइरेक्ट फोन कल गरेर पनि जानकारी लिन सक्नुहुन्छ। यदि हजुर आफै प्रत्यक्ष यहीँ आएर पनि तपाईँले भिजिट गरेर प्रत्यक्ष केही जानकारी लिन चाहनुहुन्छ भने पनि यहीँ आउन सक्नुहुन्छ। हाम्रो यही सप्लायर्समा आएर पनि यहीँ बसेर तपाईँले राम्ररी जानकारी लिन सक्नुहुन्छ। जति मैले बुझेको छु, जति जानेको छु, हजुरहरूलाई मैले सेयर गर्नेछु। किनभने म आफै एक किसान हुनुको नाताले पनि किसानहरूको बिग्रिएको, किसानहरू तपाईँको घाटामा गएको त्यो देख्दाखेरि अचम्म आफूलाई नै होइन, आफै किसान हुनुको नाताले जति दुःख कृषिमा छ नि, कुखुरा पालनमा छ, त्यति दुःख गरेर पनि हामी घाटा जानु भनेको धेरै नै ठुलो पीडा हो क्या। त्यो पीडा त मैले बिचबिचमा भोग्दै अहिले यसमा अगाडि बढिरहेको छु। त्यो भोग्दा भोग्दा धेरै जानकारी लिइसकेँ, त्यही भएर त्यो जानकारी हजुरहरूलाई सेयर गर्नेछु। हजुरहरू कुखुरा पालन व्यवसाय गर्ने सुरुवाती तौरमा हुनुहुन्छ भने म्यासेज गर्नुहोस्, फोन कल गर्नुहोस्, आएर भेट्नुहोस्, सम्पूर्ण जानकारी लिनुहोस्। अझै अरू अरू ठाउँमा पनि अन्य किसानहरूसित भेट्नुहोस्, अन्य किसानसित जानकारी लिनुहोस्। सम्पूर्ण जानकारी भइसकेपछि तपाईँलाई लाग्छ कि यो पेसा मेरो लागि ठिक हो कि होइन, मैले यसमा गर्न सक्छु सक्दिनँ, म यसमा भिज्न सक्छु सक्दिनँ, मैले सोचेको अनुसार यसमा आम्दानी छ कि छैन, यदि हजुरलाई ठिक लाग्छ भने यसमा तपाईँले लगानी गर्नुहोस्। यदि तपाईँले सोचेको भन्दा यसमा आम्दानी नै छैन, रिस्क धेरै छ, तपाईँले यो पेसामा आफूलाई भिज्नै सक्नुहुन्न, यो पेसामा तपाईँले काम गर्नै सक्नुहुन्न भने किन यसमा लगानी गर्ने त, हो कि नै साथीहरू? त्यही भएर जोखिमपूर्ण व्यवसाय हो, हुँदै नहुने पनि होइन, तर हामीले कसरी गर्छौँ त्यसमा पनि भर पर्छ। र सम्पूर्ण किसान साथीहरूलाई यति नै भन्न चाहन्छु कि कुखुरा पालन गर्दा एकदमै अध्ययन गरेर मात्र पालन गर्नु, हचुवामा पालन चाहिँ नगर्नु होला। धेरै किसान साथीहरूको बिजोको अवस्था मैले देखेँ, त्यही भएर यो भिडियो बनाएँ र सबै किसान साथीहरूलाई जागरुक गर्नको लागि पनि यो भिडियो बनाएँ। हजुरलाई भिडियो कस्तो लाग्यो भिडियोको तल दिएको कमेन्ट बक्समा कमेन्ट गरी बताइदिनु होला। यस्तै भिडियो चाहनुहुन्छ भने यो पेजलाई, फेसबुक पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला। युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।